र पनि अटेर गर्दा अब एलानाको मुद्दा पनि छ फेरि है, कन्सेन्ट अफ the court भन्छ नि, कहिले कसको राज, कहिले कसको राज, कहिले के भन्ने। तर हाम्रो कल्चर चाहिँ रहिरहने क्या, यो राम्रो छ। तल जङ्गलमा त
पानी ल्याउने बहुत प्रशंसनीय काम।
यहाँ थुप्रो दुःख गरिरहेको छौँ। के गर्ने, यो समस्या कस्तो हुन्छ भने ठाउँअनुसार एउटा एउटा प्राकृतिक समस्या हुन्छ। कहीँ कतै पहिरो जान्छ, कहीँ कतै हावा हुन्डरी चल्छ, कहीँ कतै खडेरी होइन, यस्तै पानीको दुःख हुन्छ, कहीँ कतै डुबान हुन्छ फेरि, कहीँ कतै भूकम्प आइरहन्छ। अनि यस्तै एउटा प्राकृतिक समस्या अभाव चाहिँ हाम्रो धरानमा चाहिँ खाने पानीको छ। यो चाहिँ कसरी बनेको रहेछ पहिला भन्दाखेरि चाहिँ यो माथिको सूर्य भत्किएर गएर यो धरानमा हेर्नु सक्ने, हेर्नु स्लोप देखिन्छ कि धरानमा डुबान कहिल्यै हुँदैन। या त जोरसुकै 7 दिन 7 रात एक महिनै पानी पऱ्यो भने हेभी रेन हुँदाखेरि त्यहाँ डुबान हुन्छ। किनभने यो यस्तो छ स्लोपी अनि त्यो बालुवा टाइपको क्या, स्यान्डी टाइपको भएको छ, जति पानी गर्दा पनि खोजिन्छ। अनि त्यो चाहिँ बाढी पहिरो खतरा छैन, त्यो राम्रो भयो। तर त्यसको फेरि नराम्रो पक्ष चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ हामी त्यो ट्युबवेलहरू लगाएर त्यो तरारातिर पानी निस्किहाल्छ क्या, खर्चङ खर्चङ गऱ्यो निस्किहाल्छ। अब यहाँ त तल तपाईँको त्यहाँ तल जङ्गलमा खनेको, अब त्यहाँ एउटा बोरिङ हुँदैछ त्यहाँ तल, याद गर्नुभयो 207 मिटर खनिसक्यो, पानी आएन भन्छ तल जङ्गलमा त। त्यहाँ त त्यस्तो छ भने यहाँ कति मिटर खन्नु पर्छ? अब त्यत्रो तल खनेर प्रत्येक घरबाट के अरे तपाईँको पानी निकाल्नु त सक्दैन। अनि हो यो समस्या छ, त्यसको लागि हामी काम गरिरहेको छौँ, त्यो देख्नु भयो।
श्रमदान
यहाँ चिया ल्याउनु लागि यता हाम्रो
नेपाली बहुत प्रगति गरेको छ, हामी धेरै हेर्दैछौँ। तपाईँहरू जस्तो अब
अब के गर्ने, तर यस्तो छ हौ, हाम्रो त अलिक धेरै करप्सन छ
मन्त्रीजीको अब
है।
त्योबाट मुक्ति राख्नु सायदै कहीँ छ जस्तो
करप्सन धेरै छ।
धेरै र थोरै पनि
ल भोलिको लागि भरे के अरे 6 बजी बैठक हुन्छ हाम्रो तयारी बैठक होइन, पैसा लिएर आउनु तयारी बैठकमा तपाईँ पनि आउनु। फर्स्ट एड हेर्दा वेदर चाहिँ कस्तो छ उता? यसो अलिक चिसो छ, अलिक चिसो होला है,
अलिकति चिसो तपाईँ यहाँ तपाईँको भेडेटारको छेउ हाराहारी होला हाम्रो।
किनभने डाँडामाथि रहेछ नि त, डाँडामाथि रहेछ नि त।
अनि यो भेडेटार हाम्रो उता
भेडा त धेरै चिसो छ नि त अहिले।
सिक्किम त धेरै विकसित हो भन्ने सुन्दै आएको हामीले।
अरे हामी कति बेला
एरिया पपुलेसन वाइज पनि अलिकति होइन ठिक्कको रहेछ, सानो परिवार सुखी परिवार जस्तो है। त्यत्रो ठुलो सम्हाल्नै नसक्ने सैकडौँ समस्या भएको स्टेट होइन रहेछ।
क्वेसन पार्टी हो।
टिस्टा र रङ्गीत भन्ने चाहिँ दुईटा खोलाहरूको बिचमा रहेछ होइन।
ए हामी सिटहरू कति बजे बेलुकाको सीताको हो,
अनि अहिले त्यता के इलेक्सन कि कस्तो के?
इलेक्सन मतगणना भएको छैन, इलेक्सन सम्पन्न भयो। मतगणना चाहिँ तपाईँको जुन
ए मतगणना भएको छैन?
कति बेला
2 तारिक जुनमा
ए त्यस्तो एकछिनै त्यस्तो हुन्छ है त्यहाँ।
लामो क्याम्प राखेको है।
हाम्रो त यहाँ त मत हुने बित्तिकै भरैदेखि गरिहाल्छ, रातभरि पर्खेर है सुरु भयो।
हेर्दै
अनि त्यो सबै पार्टीको मान्छेले होइन त्यहाँनिर ऊ गार्ड गरिरह होला होइन, गार्ड गरिरह होला। अनि आर्मीको उसमा होला होइन त्यो
स्टेट पिसफुल स्टेट हो त्यसमा।
पुलिस जस्तो है, त्यो आर्म फोर्स होला नि त बन्दुकहरू।
अब तपाईँको उत्तर पूर्वतिर हेर्नु हो भने चाहिँ अब मिजोराम हाम्रोमा त्यस्तो केही छैन,
समस्या
यसपालि चाहिँ के छ त यहाँको चाहिँ कस्तो छ, कसले जित्छ, त्यहाँ के के रहेछ त्यस्तो कराइराखेको देख्छु नि त।
समस्या छैन।
पोलिटिक्स त त्यही हो होइन, आज राम्रै पर्छ, अरूलाई सानो देखाएर म ठुलो हुँ, अरूलाई नराम्रो देखाएर म राम्रो हुँ भन्ने पनि हो पोलिटिक्स त।
आफूले राम्रो काम गरेर जान्थ्यो, त्यसलाई जनताले स्वीकार गर्यो भने आफूले त्यसलाई स्वीकार गर्नु पऱ्यो।
यसपालि चाहिँ कसले जित्ला जस्तो छ, के छ
यहाँ अहिले अनुमान चाहिँ अहिले सरकारको दल नै
सत्तारूढ अहिले हाम्रो
एसकेएम
एसकेएम एसकेएम एसडिएफ, अहिलेको चाहिँ हाम्रो गोलेको चाहिँ एसकेएम, चामलिङजीको चाहिँ एसडिएफ।
एसडिएफ एसडिएफ होइन, अहिले चाहिँ एसकेएम
उहाँले पनि गर्नुभयो, प्रगति धेरै गर्नुभयो, 25 वर्ष गर्नुभयो। अब उनीहरूले अलिकति उहाँको साथमा हिँड्दा जनताले अब नयाँ कुराहरू मान्न खोजे, नयाँ चेहरा मान्न खोजे।
हो,
त्यसो हुँदाखेरि अब यो सरकार आयो।
अहिले के अरे बेटर छ कि हरेक दिन त बेटरै हुनुपर्छ, राम्रै छ।
अहिले नयाँ सरकार आएपछि चाहिँ अरूभन्दा पनि मेन राम्रो सबैले देखेको र जानेको चाहिँ हाम्रो हेल्थ सेक्टरमा चाहिँ बडो राम्रो, अरूमा पनि
हेल्थमा चाहिँ हजुरको एकजना व्यक्तिले तपाईँको इन्डियन करेन्सी 50 लाखसम्म तपाईँको ट्रान्सप्लान्ट गर्ने, किडनी ट्रान्सप्लान्ट गर्ने, चाहे 100जना किन नहोस्, लाखैजना किन नहोस्, सरकारले गर्छ।
हो,
अनि तपाईँको वर्षमा 100जना एमबिबिएस फ्री पढाइदिने त्यस्तो कुराहरू चाहिँ अब एजुकेसन र हेल्थ सेक्टरमा चाहिँ अभूतपूर्व काम।
यो दामी भइरहेको छ। अरूमा पनि हुँदैछ प्रगति राम्रै, तर त्यो कुराहरूले चाहिँ अब कतिजना पनि मान्छे
तपाईँहरूको चाहिँ कस्तो छ अब? हाम्रो र त्यहाँको त वे डिफ्रेन्ट हो होइन, भारत त भारतै हो। अब त्यसले गर्दाखेरि कस्तो केन्द्रबाट राम्रो आउँछ होला
पहिला चाहिँ यस्तो थियो, अब
कि तपाईँहरूको त्यहाँ ट्याक्सेसन नै ठिक छ?
कङ्ग्रेसको गभर्मेन्टमा चाहिँ अलिकति तपाईँको अर्थ राम्रै दिँदै थियो सिक्किमलाई। अहिले
तपाईँहरूको त्यो त्यहाँको स्थानीय ट्याक्स हुन्छ नि, स्थानीय भन्नाले स्टेट ट्याक्स कम्ती हुन्छ ए भनेपछि उताबाट
हाम्रो चाहिँ कम्ती हुन्छ नि सर, त्यस्तो छैन नि, अब 7.5-8 लाख
सेन्ट्रल गभर्मेन्ट।
सेन्ट्रल
सेन्ट्रलले
तर त्यहाँ एउटा कुरा चाहिँ मैले सुनेको, स्थानीय ट्याक्स चाहिँ महँगो छ भन्छ।
हाम्रो त सेन्ट्रलले खाने पानी त दिँदैन, जङ्गलमै बास बसी बसी ल्याउँछ।
लोकल ट्याक्स हाम्रो त्यस्तो छैन बढी।
त्यो अब जस्तै गाडीहरू चाहिँ लगेर कि दार्जिलिङतिर छ गाडीहरू एउटा लग्यो एक ठाउँमा राखेर 50 रुपियाँ ट्याक्कै भाडा लिइहाल्छ।
त्यो ठाउँ छ है, कहाँ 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 कहाँ
यसो बाहिर पिसाब भेट्नुको लागि चाहिँ
त्यो त पार्किङ फिस त यहीँ पनि रहेछ, उहाँ पनि
होइन, यहाँ त त्यस्तो एकचोटि तिरेपछि लाग्दैन नि यता उता दार्जिलिङ सिक्किमतिर त्यहाँ टुरिज्म बढी
यहाँ धरानमा चाहिँ देखिएन। हाम्रो चाहिँ अब यस्तो छ,
होइन।
भयो,
यस्तो छ नि त, के छ भने नि विकास गर्ने भने ट्याक्स यस्तो हुन्छ क्या, त्यहाँ कस्तो हुन्छ भने नि थ्योरी चाहिँ more tax more development, less tax less development.
मेन मेन
के गर्ने त हामीले? धेरै विकास गर्नु छ भने धेरै ट्याक्स पर्छ, सेवा सुविधा धेरै दिनु छ भने होइन, होइन भनेदेखि थोरै अब छोडिदिनु पऱ्यो, प्रशासनिक खर्च मात्रै भन्यो होइन, सेवा सुविधा पनि छैन भन्ने खालको छ। अनि त्यसले गर्दाखेरि जति पनि एडभान्स देशहरूमा हेर्दाखेरि त्यहाँको ट्याक्स भनेको अब युकेमा 45%सम्म अब इन्कम ट्याक्स होइन। अब सबै कुरा कसले कति पाउँदैछ के हुँदैछ भन्ने कुराको त पुरै त्यो अनलाइन हुन्छ, त्यहाँ लुकाउने कुरै भएन। अनि 45 अब 100 रुपियाँ कमाउँदा उसले 45 रुपियाँ तिर्नुपर्ने भने अनि त्यही अनुसारको तपाईँको चाहिँ विकास छ त्यहाँ।
45 विकास छ, उनीहरूलाई निर्विघ्न सेवाहरू पनि
अब यहाँ त के छ भन्दाखेरि भर्सक लुकाउनु पाए हुन्थ्यो होइन है। त्यो सुन तस्करी हेर्नु न त्यहाँ फेरि देशकै लिडरहरू त ठुल्ठुलो क्या है है।
हाम्रो त
तस्करी भनेको त के हो भन्दाखेरि कर छलेर गरिने व्यापारलाई तस्करी भन्ने हो है।
तस्करी
अब त्यत्रो तपाईँको चाहिँ नि होइन राष्ट्रको लिड गरिसकेको मान्छे नै तस्करको रूपमा है कुनामा बस्नुपर्ने है, भारी धाउनुपर्ने, उमाथि अनुसन्धान चल्नुपर्ने भनिसकेपछि कसरी चलिरहेको त? ट्याक्स छली थुप्रो छ क्या, ट्याक्स छली हुने बित्तिकै चाहिँ सरकारले शान्ति सुरक्षा र सेवा सुविधा दिन सक्छ।
हाम्रो चाहिँ तपाईँको अर्थ आउने भनेको चाहिँ टुरिज्मबाट हो। त्यस्तो रेभेन्यू जेनेरेट गर्ने जग्गै छैन, टुरिज्मबाट छ। एउटा हाम्रो जति पनि यो औद्योगिकरण जुन छ, दबाई कारखानाहरू छ, त्यहाँबाट हामीले त्यति अरू त्यस्तो हाम्रो छैन, केन्द्रमै भर पर्नुपर्छ।
पछि टुरिज्म र दबाईको
अहिले ट्रेन पनि अब हुन आँटेको छ, कहिले
2 वर्ष बाद
भनेपछि तपाईँहरूको इलाकामा जडीबुटी निकै पाउँछ है?
यहाँको
त्यही त। नेपालले के गर्नुपर्ने गर्नुपर्ने?
ज्यादा मात्रामा पर्यटक, हामी पर्यटकमै गर्छौँ,
हाम्रोमा चाहिँ फेरि नियम कानुन धेरै छ, तपाईँहरूकोमा कस्तो छ? यहाँ त फ्याक्ट्री खोल्छु भन्दा हठात मुद्दा आइहाल्छ, पानी खुवाउँछु भन्दा मुद्दा आइहाल्छ।
त्यस्तो छैन सर।
म त मैले एउटा गीतै बनाएको छु क्या, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भनेर एउटा गीतै छ क्या, हृदय विदारक। हरेक पाइलामा काँडा सोला है, रास्तामै के अरे खुट्टा लिएर हिँडिरहेको छु।
बाधा
फ्याक्ट्री खोल्छु भन्दा मैले मुद्दा के अरे मलाई लगाइदियो, अड्काइदियो। पानी ल्याउँछु भन्दा मुद्दा लगाइदियो, अड्काइदियो। वृक्ष रोप्छु भन्दा पनि तिन चारवटा मुद्दा छ
हेर्छौँ
र पनि अटेर गर्दा अपहेलनाको मुद्दा पनि छ फेरि है, कन्सेन्ट अफ the court भन्छ नि, हो त्यो मुद्दा पनि छ।
होइन, हजुरको सङ्घर्षलाई हामी टाढादेखि निहालिरहेको छौँ क्या।
त्यस्तो त छ है अब। गाह्रो छ। फेरि अर्को कुरा के भइदियो भन्दा अब म चाहिँ स्वतन्त्र आएँ होइन, यहाँनिर चाहिँ समस्या भयो क्या उहाँहरूलाई। स्वतन्त्र आए सबै पार्टीहरूलाई आलोचना गरेर नै आइयो, अनि जनताले अनुमोदन गरिदिइसकेपछि चाहिँ भोलि गएर पार्टीगत राजनीति कता जाने हो। अब हामीले गरेको सङ्घर्ष र त्यसले पाएको एउटा सानो सफलताको कारणले त्यही कुरालाई लिएर एउटा पार्टी नै खुल्यो। अहिले हाम्रो गृहमन्त्री पनि हुनुहुन्छ पार्टीको, उहाँलाई केही कुराहरूमा आक्षेप लागेको छ, के के भएको छ त्यो एउटा ठाउँमा छ, तर एउटा पार्टी नै खुल्यो। अनि त्यो हेर्दाखेरि चाहिँ पुराना दलहरूलाई चाहिँ ठुलो तपाईँको मनमा ढ्याङ्ग्रो गरिराखेको छ। अनि त्यसले गर्दाखेरि पनि अब के रहेछ भने हाम्रो चाहिँ अदालतमा पनि पार्टीको सदस्य अथवा त्यहाँ एक खालको इम्प्रेसन, पुलिसमा पनि होइन, अदालत र पुलिस चाहिँ पार्टीको भइदिइसकेपछि त्यहाँ कहिले पनि न्याय हुँदैन क्या। हाम्रो चाहिँ उयो है।
त्यसमा
अब सदन त पार्टीको भइ नै हाल्यो होइन, सदनको के अरे तपाईँको कानुन बनाउने ठाउँ त पार्टीको भइ नै हाल्यो। अनि त्यो बनिसकेको कानुनलाई अक्षरस निस्वार्थ निष्पक्ष ढङ्गबाट लागू गर्ने होइन प्रहरी र चाहिँ नि तपाईँको के अरे न्यायालय नै फेरि पार्टीको भइदिइसकेपछि
त्योबाट चाहिँ मुक्त छ
हो। त्यसले गर्दा त्यस्तो छ सिक्किमको हाम्रो चाहिँ अलिकति यो समस्या भयो। यहाँ त कोही कसैले यसो चाहिँ खटाइ गर्यो भने नि तपाईँकै कस्तो छ स्ट्रङ होला गठन त, यहाँ त सक्दैन त, हेर्नुपर्छ। प्रहरी जानुभन्दा पहिला उसले उ गर्छ, अब त्यो खटाइ गर्ने मान्छे कस्तो हो त, उसको पछाडि को छ है, पार्टीको भने पक्राउ हुँदैन, पार्टीको छैन भने चाहिँ फेरि त्यसलाई गरेर गरिहाल्छ
त्यसले गर्दा न्याय हुँदैन,
हो। अनि जुन देशमा न्याय हुँदैन त्यहाँनिर विकास हुने कुरै भएन। हाम्रो त्यस्तो छ। अब अहिले चाहिँ मैले राम्रै महसुस गरिरहेको छु। योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नि हाम्रो डिएसपीलाई मैले नालायक डिएसपी यो चाहिँ सरुवा भइहाल्छ भनेर आम तपाईँको चाहिँ संसारमा बोल्नुपर्ने स्थिति आयो, केही नै नगर्ने क्या, खटाइ गरिरहेछ, कति के भइरहेछ लु। उपमेयरको घरमा ढुङ्गा मुढासम्म भयो, उपमेयरकै घरमा। अहिले चाहिँ अलिक त्यो खालको छ।
हामीले चाहिँ फेसबुक मार्फत हेर्दा चाहिँ तपाईँको सुरुवातदेखि नै तपाईँले देख्दै आएको एउटा धेरै चलाउनु भएको छ।
के म चाहिँ एक्लै कुदिन्थेँ सुरुमा, कसैले पनि पत्याउँदैन पनि थिए।
त्यति बेलादेखि हेर्छौँ
त्यो त्यतिखेरको भिडियो क्लिपहरू कहिले कहिले भएर आउँछ, रिसाइकल जस्तो भएर आउँछ, त्यतिखेर यसो हेर्छु आफैले हाँस्छ।
वर्ष हो।
अब अहिले त मिडिया रेस्टुरेन्ट नै होइन, सानो चिया गफमा पनि आउनुहुन्छ, त्यसो भन्न चाहेको चाहिँ होइन फेरि उहाँहरूलाई है। त्यतिखेर मेन्सनेबलै थिएन म भन्ने पनि लाग्छ। अब केही मेन्सन गर्न योग्य अथवा त्यो खालको लायक भएन मेन्सन हुने रहेछ। त्यतिखेर मेरो अभियान यस्तो हुन्थ्यो, त्यो अभियान मैले गरिरहँदा मोबाइल पक्रिदिने मान्छे हुँदैन, म आफैले सेल्फी हान्दै होइन लाइभ गरेर कति मैले चाहिँ नि एक्लै गर्थेँ क्या। अनि म कस्तो फेरि मान्छे भन्दाखेरि डर नलाग्ने मान्छे, अनि मसँग हिँड्न पनि डराउँथ्यो क्या त्यो क्यामेरा पक्रिने मान्छेहरू है। त्यस्तो त्यस्तो गर्दै आइयो।
त्यहाँदेखिको तपाईँको मेयर हुनुभएपछि त्यहाँदेखिको त्यो एउटा सुरुवात इन्स्ट्यान्ट रिएक्सन भयो, मैले पत्ताएँ, अब मैले यसरी गर्नुपर्छ धर्मको लागि भनेर कुनै किसिमले तपाईँले फाइदा चाल्नुभयो। त्यहाँदेखिको हेर्दै पानीको लागि, त्यहाँदेखि प्लान्टेसनहरूको लागि सुरुवात गर्दै पुरा हेर्दैछ। यो भ्यू मात्रै हेर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो धेरै डेभलपमेन्ट पनि र यो मान्छेको सोसियल त्यो पनि बहुत डेभलपको एउटा राम्रो बुझ्दैछ। त्यसको बादमा चाहिँ मैले यसो फेसबुक मार्फत हेर्दाखेरि चाहिँ मान्छेले
त्यो साथी तपाईँहरूकोमा नि मजाले नेपाली बोल्नुहुन्छ, त्यहाँ के चल्छ भाषा चाहिँ?
म चाहिँ सर सिक्किमिस भुटिया हो, भुटिया ल्याङ्ग्वेज मेरो मदर टङ चाहिँ, तर स्टेटमा चाहिँ म्याक्सिमम् नेपाली नै बोल्छ।
त्यहाँ कामकाजी भाषा के हो? नेपाली नै हो। त्यहाँनिर त्यो डकुमेन्टहरू सबै देवनागरीमा, त्यो चाहिँ इङ्ग्लिसमा हुन्छ,
होइन, त्यो त इङ्ग्लिसमा हुन्छ, इङ्ग्लिस नेपालीमा पनि हुन्छ।
नेपालीमा पनि सबै त सबै नेपाली मजाले बोल्नुहुन्छ सबै है।
उहाँले चाहिँ अलिक अझै राम्रो बोल्नुहुन्छ, हामी चाहिँ अलिकति रफ बोल्छौँ।
त्यो चाहिँ अब होइन, हुन त पछि गएर उ भयो। मैले देख्दाखेरि चाहिँ अब टिस्टा र काँगडासम्म नेपाल थियो भन्ने छ नि, त्यही हो।
1600 शताब्दीसम्म यो यता भूभाग हाम्रो सिक्किम यता हो नि, इतिहासमा केही छ नि
त्यो त्यसले गर्दा पछि गएर के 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 भएर चाहिँ त्यो अब यस्तो छ के छ भने यो प्रशासनिक र राजनीतिक क्षेत्र होइन, देशका सीमाहरू अब कालान्तरमा चेन्जहरू थुप्रै भएको हिस्ट्री छ होइन, कहिले कसको राज, कहिले कसको राज, कहिले के भन्ने। तर हाम्रो कल्चर चाहिँ रहिरहने क्या, यो राम्रो चिज होइन, भाषा रहिरहने। हेर्न त कस्तो मजाले बोल्नुहुन्छ तपाईँहरू, हामीभन्दा राम्रो है।
होइन।
त्यहाँ कहिले कहिले रियालिटी सोमा होइन सिक्किमबाट आसामबाट आउनुहुन्छ, कस्तो राम्रो गाउनुहुन्छ क्या, त्यति राम्रो बरु नेपालकैले पनि कति त्यो उच्चारणको हिसाबले होइन गर्दैन, त्यसले गर्दाखेरि त्यो रहेछ।
अस्ति काठमाडौँमा एकजना प्रितम राई भन्ने my voice of Nepal, मेरो मैले एपोइन्ट गरेको भाइ हो त्यो, सरकारले पनि सहयोग गर्यो, अब हामीले पनि सहयोग गरेर त्यो उपाधि जितेर गयो नि प्रितम राई हाम्रो भाइ नै हो, मेरो चेष्टा मैले एपोइन्ट गरेँ।
ए अँ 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 ए
थुप्रो छ त्यस्तो यहाँबाट किताब तपाईँले जितेर जाने हो नि। अनि फेरि एउटा कुरो अर्को कुरा हाम्रो सामाजिक साइनो पनि छ नेपालमा, प्रायः 40% एबभ चाहिँ यहाँबाट बिहा गरेर ल्याएको हुन्छ।
त्यही त हो, त्यही त भनेको त
अब यही मेरै कान्छी बहिनी त्यहाँ पर तपाईँको झापामा बाहुन
हो। एउटा प्रश्न के हुँदो रहेछ भने समाज पहिला कि संस्कृति पहिला कि राजनीति भन्दा त राजनीति त धेरै पछिको कुरा हो है। त्यो राजनीतिले नै छुट्याएको हो, देश, नियम कानुन यो त्यो भन्ने होइन। तर हाम्रो समाज त्यति पुरानो हो, अनि त्यसले गर्दाखेरि कतै न कतै तपाईँहरूको साइनो गाँसिएको छ होइन, जसलाई चाहिँ देशको सीमाले पनि छुट्याउन सक्दैन होइन। त्यो एक खालको बोन्ड होइन, that is real beauty. सिक्किमबाट आउने दाजुभाइ दिदीबहिनीहरू सबैजना प्रायः मसँग भेट्न आउनुहुन्छ। सबै तथा भनौँ जे अब केही समाज सेवा यसो यही राजनीतिमा लाग्नु भएकोहरू खुसी लाग्छ। कहिले हामी खोला खोलीमा पनि भेट्छौँ। काम पनि चलाउनु होला। त्यहाँको पपुलेसन चाहिँ कति छ?
तपाईँको हाम्रो आफ्नै सिक्किमभित्रकै भन्नुपर्दा 7 लाखको हाराहारी हो, तर अब सबै जोडिँदा 12-13 लाख।
त्यो के अरे ऊ चाहिँ निकै स्ट्रिक्ट छ है त्यहाँको यता कानुन चाहिँ स्ट्रिक्ट, एकदम स्ट्रिक्ट।
आउटर स्टेटहरूलाई त्यहाँ मिल्दैन है होइन पर्चेस गर्नु।
ए ल्यान्डको त्यो राम्रो हो नि त।
आउटर स्टेटहरू इन्डियाकोले पनि मिल्दैन,
इन्डियाकै अरू प्रान्तले पाउँछ।
ए त्यहाँ आएर किन्न पाएन।
इन्डिया अरूको स्टेटले पनि पाउँदैन।
फेरि त्यहाँ यस्तो कारण छ, हामी नेपाली भयौँ, नेपाली मूलको हामी बासिन्दा भयौँ, उहाँहरू भुटियाको उसबाट बिलङ गर्नुहुन्छ है, उहाँहरूको जमिन पनि हामी किन्न पाउँदैनौँ, हाम्रोमा दर्ता हुँदैन।
ए
त्यहाँ चाहिँ स्पेसल एउटा प्रोभिजन दिएको छ ट्राइबलको लागि, भुटिया लेप्चा रियल भन्छ सबडिभिजन।
अच्छा अच्छा।
अनि उहाँहरूको जुन चाहिँ आरक्षित सिट हुन्छ जुन चाहिँ एसेम्ब्लीमा अथवा निर्वाचन क्षेत्रमा, उहाँहरूको जग्गामा हामीले कन्टेस्ट गर्न पाउँदैन। तर उहाँहरूलाई फेरि हाम्रो जग्गामा हाम्रो चाहिँ जेनरल भोट पर्छ, हाम्रोमा चाहिँ उहाँहरूले कन्टेस्ट गर्न पाउनुहुन्छ।
ए
पूर्ण समानुपातिक त त्यहाँको रहेछ। त्यहाँ त रिजर्भेसन ठुलो छ नि, ओबिसी यो के के भन्ने दुनियाँ छ नि होइन, जनरल एसटी के के।
हाम्रो टोटल तपाईँको 31वटा सिट तपाईँको एसेम्ब्ली सिटको एउटा सङ्घ भनेर चाहिँ तपाईँको धर्महरूलाई पनि दिएको छ।
ए
ए अँ
त्यो धर्म अथवा हिन्दूले पनि पाउँछ त्यहाँ। एउटा चाहिँ सङ्घ भनेर दिएको छ। 31वटा सिट छ, 31वटा सिटमा 13वटा चाहिँ भोटिया लेप्चालाई स्पेसल प्रोभिजन भनेर रियल सिट रिजर्भ गरिदिएको छ। त्यहाँ चाहिँ अरू समुदायको उठ्न पाएको छैन। अनि दुईवटा सिट फेरि तपाईँको एससी सेड्युल कास्ट सिट भनेर दिएको छ, त्यसमा पनि हामीले पाएको। तर उहाँहरूको चाहिँ फेरि हाम्रो सिटमा पनि उठ्न पाउनु। हाम्रो जग्गा जमिन उहाँहरूले किन्न पाउनुहुन्छ, उहाँहरूको जग्गा जमिन हामीले किन्न पाउँछ, किन्न त पाउँछ दर्ता। किनभने उहाँको लाइभलीहुड त्यो सुरक्षित राख्नको लागि जहीँ पनि अब मेजोरिटी माइनोरिटी कुरा आउँछ है,
दर्ता
हो
अनि माइनोरिटीलाई सुरक्षित गरेर त्यो मिलाएर जान्छ नि, सकिन्छ नि। त्यस कारणले गर्दा त्यो सुरक्षित राख्नको लागि मेजोरिटीले नै उहाँहरूलाई सेक्युरिटी दियो। त्यसैले हाम्रो समाज चाहिँ एकारमा बाँधिएर
बसेको। नेपालमा चाहिँ अब यही कुराले गऱ्यो भने जातिवादी विधा होइन यो भनेर हामीले ट्याग लाग्छ, त्यहाँ मिलेर बसेको छ है। सिक्किममा हुने नेपालमा नहुने, यो कुरा चाहिँ मलाई पनि त्यति थाहा छैन।
तपाईँको नेपालको बोर्डरमा उत्तरी भन्दै के हो भने 10 कति सबै साथीहरू छन्, ओहोर त्यहाँ बिजनेस चल्छ प्रायः यो इलाममा तपाईँको ताप्लेजुङ गर्नु जम्मै बिहाबारीको सिक्किम भएको छ, उनीहरूको त्यहाँ आएको छ प्रायः प्रायः। हाम्रो पहिला टुरिज्म मिनिस्टर हुनुहुन्थ्यो, अहिले सायद हुनु उहाँसँग त हाम्रो ओहोर भइबस्छ नि।
सिक्किमको इलाम र कुन जिल्लासँग जोडिएको छ?
हाम्रो पश्चिम जिल्ला, गेजिङ जिल्ला, गेजिङ।
ए।
त्यहाँ बाहिरको मान्छे आएर व्यवसाय चाहिँ गर्न पायो, तर ल्यान्ड एप्लिकेसन ल्यान्ड किन्न पाएन, त्यो हो। व्यापार चाहिँ गर्नु पायो। त्यो चिजले चाहिँ त्यसलाई त्यो मौलिकतालाई प्रोटेक्ट गरिरहेको छ। नत्र त पैसा धेरै हाल्दै आएको छ त मान्छे।
कहाँ तपाईँको यहाँ त प्लेन साइडको परिस्थितिहरू गरेर अन्त।